Hello guys and welcome back to my YouTube channel. र आज म छु म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 2 मा रहेको जलजला, भनौँ अप्पर जलजलामा, उपल्लो जलजलामा छु। र यो चाहिँ हाम्रो गोठ स्टे हो। अब अरू ठाउँ चाहिँ होमस्टे हुन्थ्यो भने यो चाहिँ हाम्रो गोठ, त्यही भएर यहाँ बस्ने भएर गोठ स्टे हो। यसको भित्र चाहिँ कस्तो छ म तपाईँलाई देखाइदिन्छु है त। यस्तो छ हाम्रो किचन सेटअप हो। यो चाहिँ हाम्रो दाई हुनुहुन्छ, फुल दाई।
हजुर बाबु, ठिक छ हजुर।
ठिक छ दाई होइन? हाम्रो चाहिँ जस्तो अब होइन, ठिक छ। यो चाहिँ हाम्रो सुत्ने ठाउँ हो। अब यहाँ चाहिँ हामी यो ठाउँमा चाहिँ पहिला म यही सालको तिजको बेलामा आएको थिएँ। अनि तिजको बेलामा आउँदा चाहिँ हाम्रो केही पनि खुलेको थिएन, केही देख्न पाइएन। र अहिले चाहिँ म्याग्दीको दरबाङदेखि यता ढोरपाटन बाटो जोडेको छ भनेर न्युज पनि आइरहेको थियो। अनि त्यसो भए बाटो पनि हेरौँ। अनि अहिले चाहिँ विन्टर सिजनमा यो हिमालय हिमालको रेन्ज पनि हेरौँ भनेर हामी चाहिँ आएको। आउने बेलामा बाइकमा आएको, दुईवटा बाइकमा। पुरै चाहिँ त्यो बाटो त है आइस जमेर बल्ल बल्ल अडाइ अडाइ आइयो। अब यो बाटो फर्किन चाहिँ सम्भव छैन, किनभने आइसले गर्दा चाहिँ फर्किन सम्भव छैन। फेरि भोलि चाहिँ हामी यहाँ चाहिँ सर्किट यता हानिन्छ, ढोरपाटन हानेर बुर्तिबाङ बाटो गइन्छ। आएको चाहिँ हामी यहाँ दिउँसै हो र सनसेट हुँदैछ। चुरन हिमाल अनि यो हाम्रो के अरे गुर्जा हिमाल, मानापाती, धौलागिरी भइहाल्यो होइन। यता चाहिँ हाम्रो अन्नपूर्ण फर्स्ट, साउथ, माछापुच्छ्रे सब देखिरहेछ। यो गोठ चाहिँ हाम्रो 3420 मिटरको हाइटमा रहेको छ। यस्तो दामी यहाँको ल्यान्डस्केप चाहिँ यस्तो दामी छ है। अब अघिल्लो पटक चाहिँ भाग्यले साथ दिएन, न त हामीले टिका धाराबाट देखियो, न त हामीले यहाँ आएर देखियो। अहिले चाहिँ हामी बाइकमा छौँ। पहिला त हाम्रो 4 हो कि 5 दिनको चाहिँ ट्रेक थियो ढोरपाटनदेखि नै, त्यही भएर अब चाहिँ हामी टक्क चाहिँ हेरिन्छ है सनसेट, बिहान हेरिन्छ सनराइज। यही हो ल, हेर्नुहोस् है हिमाल चाहिँ राम्रोसँग हेर्नुहोस्। यस्तो दामी हिमाल तपाईँहरूले कहीँबाट हेर्न सक्नुहुन्छ। अझ तपाईँले चाहिँ यहाँ डिफ्रेन्ट एङ्गलबाट हेर्ने हो, कहाँ तपाईँले जस्तै यो हिमाल चाहिँ धौलागिरी होला, कहाँ धौलागिरीको फ्रन्ट फेस तपाईँले देखिराख्नु भएको छ, यो देख्नु भएको छ। अन्नपूर्ण साउथ हेर्नुहोस्, भएन भनेर भयो भने म तपाईँलाई देखाइदिन्छु। अन्नपूर्ण साउथ हेर्नुहोस् है, यो माछापुच्छ्रे हो, यो छ नि छेउको सबसे छेउको माछापुच्छ्रे। त्यसपछि अब तपाईँले चाहिँ यता गुर्जा त हेर्नुहोस्, झ्याम्मै हाम्रा जस्तो अँगालै हाल्दा जस्तो लाग्छ मलाई त। यस्तो चाहिँ आउनुहोस् है, आउनुहोस् साथी हो घुम्न चाहिँ जलजला चाहिँ आउनुहोस्। अन्त बाटो पनि छ, बाइक मजाले आउँछ, गाडी छ भने गाडी लिएर पनि आउनुहोस्। अन्त बाटो कस्तो लाग्यो?
बाटो त बाबा आइसमा चिप्लिँदै आइयो नि।
त्यही त, भोलि त हामी जान सकिन्न नि दाइ,
भोलि त उता ढोरपाटनतिर जाने हो।
सर्किट हान्ने नि दाइ। त्यही त, दाइले चाहिँ यहाँ यस्तो यो 8500मा किन्छु भन्नुभयो यो के अरे दाइ, बक्कु दोचा।
खै के हो अब यो भेडाको उनबाट बनेको अरे।
यसले चाहिँ पानी पनि फिल्टर गर्छ, पानी चर्र तैरेर जाने, हिउँ तैरेर जाने।
पानी पनि यो रेनकोट जस्तो, अनि तातो त त्यतै हावा छिर्दैन रहेछ नि, त्यस्तो रहेछ कि
अहिले तपाईँलाई पसिना आइछ नि भित्र, त्यस्तो यस्तो हुन्छ है।
भित्र पसिना आइछ।
ल हेर्नुहोस्, मनसुनमा आएको हामी चाहिँ मनसुनमा केही पनि नदेखिकन हरियाली मात्र हेरेर गएको। चाहिँ यस्तो दामी छ। यही नै हो ल।
बाटो पनि छ बाबुलाई।
मलाई केही पर्दैन त।
-6 भन्दा माथि छ र 5 भन्दा माथि, कम 5 भन्दा माथि छ कि।
दुई तिन भन्छु मैले अब होला।
गुड मर्निङ फ्रम जलजला। अहिले बिहानको ठ्याक्कै 7 बजेको छ र हाम्रो चाहिँ फर्स्ट सनरेज चाहिँ गुर्जामा परिसकेको छ है। अब यो टाइम ल्याप्स हान्न चाहिँ अलिक सकिएन किनकि यति चिसो छ बाहिर है, अन्य निस्किन पनि सकिएन। अनि त्यसपछि यहाँ उठेर तातो पानी खाएर आगो तापेर अनि चिया खाएर मैले चाहिँ बाहिर निस्किन सकियो। यस्तो छ है। ठ्याक्कै पछाडिबाट चाहिँ घाम झुल्किरह, तेजपत्ता मेरो मुखमा पनि आयो। हात त यहाँ पन्जा नलागेको, यहाँ कठाङ्ग्रेर है, मजा आयो। यो चाहिँ जे भयो भने मनसुनमा मिस गरेको पार्ट हो। मनसुनमा चाहिँ अझ ग्रिनरीको साथ हेर्न पाइन्थ्यो, तर ठिक छ। यो पटक यो विन्टरमा आउन लेखेको रहेछ, दामी छ यार। अब यो धौलागिरी अरूभन्दा नि बागलुङ बजारदेखि धौलागिरी त्यो अर्को फेस देखिरहेको हो नि त। अहिले यहाँबाट चाहिँ हेर्नु त यस्तो फेस देखिरहेको छ। जे भए पनि अहिले यहाँ आएर चाहिँ यस्तो फेस देख्दाखेरि त हेर्नु त धौलागिरी मजा आयो। हात कामिरहेको।